बालेन भनेको आउन खोजेको नयाँ शक्ति हो, दुर्गा प्रसाई आउन खोजेको एउटा नयाँ शक्ति हो। साँच्चै भन्ने हो भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन अनि केशर बहादुर विष्टहरू त मिल्नुपर्ने हो नि त राजावादीहरूले, तर उहाँहरू किन मिलिराख्नु भएको छैन? कसले मिल्न दिएको छैन? र हामी डाइपर जस्ता नेताहरू बारम्बार प्रयोग गरिरहेका छौँ, कन्डम जस्ता नेताहरू जो बारम्बार असफल भइसके, यस्ता नेताहरूलाई हामी बारम्बार भोट दिएर यिनै दलाल, यिनै बिचौलिया, यिनै ठगहरूलाई हामी बारम्बार यिनीहरूलाई सत्तामा लगिरहेका छौँ। तर यो शक्तिलाई रोक्न कसले खोजिरहेको छ? पुरानोहरू किन आक्रमण गरिरहेका छन् यिनीहरूमाथि? हामीमाथि किन आक्रमण गरिरहेका छन्? यो नयाँ पुस्ताले र नेपाली जनताहरूले विचार गर्न जरुरी छ। तपाईँहरूले अहिले विचार गर्नु भएन भने फेरि 84मा यही हुन्छ। मलाई मेरा साथीहरू शुभचिन्तकहरूले भन्नुहुन्छ, तपाईँ दुर्गा प्रसाईसँग किन मिल्नुहुन्न, दुर्गा प्रसाईको अभियानमा एकदम लागेर किन हिँड्नुहुन्न भनेर मलाई भन्नुहुन्छ। मैले भन्ने गरेको छु, दुर्गा प्रसाईसँग मेरो मिल्ने कुरा धेरै छन्। एक त हाम्रो ब्लड एउटै हो, त्यो महान जिजू रामचन्द्र प्रसाईका सन्तान हौँ हामी, र त्यस पछाडि रगत त मिल्यो, अब अर्को कुरा पनि मिल्छ हामीसँग। जस्तो उहाँले सिंह बोकेर हिँड्नु भएको छ, सिंह सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो, भविष्यमा मिल्छ, त्यहाँ सम्भावना छ। र अर्को कुरा हाम्रो मिल्ने कुरा के हो भने हामीले पहिला सबैभन्दा पहिला यो देशमा हाम्रो घोषणापत्रमा 20 लाखभन्दा तलको ऋण मिनाहा गर्नुपर्छ, जनताको ऋण नसके पनि ब्याज मिनाहा गर्नुपर्छ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। आज योद्धा दुर्गा प्रसाईले त्यसलाई जनजनमा पुर्याउनु भएको छ, यो जनताको आवाज बनेको छ र त्यो अब फेरि मैले बोल्नुपर्ने मेरो आवाज बनिरहेको छ, त्यहाँ पनि मिलेको छ। र यस्ता धेरै कुराहरू छन्, एउटा कुराले मिलिराखेको छैन। उहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउमा हुनुहुन्छ, हामी पनि त्यसमा छौँ। नागरिक बचाउ उहाँको मुख्य मुद्दा भनेको जनता हुनुहुन्छ, जनता केन्द्रबिन्दु भइन्जेल सबैसँग मिल्छ। तर बिचमा राजा आउनु भएको छ, राजा आउनुभएकोले राजालाई न्युट्रल राख्ने हो भने कुनै पनि बेला राजालाई न्युट्रलमा राखेर अगाडि बढ्ने हो भने दुर्गा प्रसाईको अभियानमा छाती खोलेर निस्किन सक्छ पुण्य प्रसाई र पुण्य प्रसाईका सबै शुभचिन्तकहरू निस्किन सक्छन्, यसमा कुनै उ छैन। र हामी डाइपर जस्ता नेताहरू बारम्बार प्रयोग गरिरहेका छौँ, तिनीहरूलाई जो असफल हुन्छन्, बारम्बार असफल भएका छन्, तपाईँ एकचोटि प्रयोग विचार गर्नुहोस्, अलिकति शब्द कस्तो कस्तो लाग्न सक्छ, अलिकति शब्दले चाहिँ फेरि फरक पनि पार्छ। तपाईँले झाडीमा फ्याँकेको कन्डम युज गरेर कुनै सुन्दरी एकदम युवतीसँग प्रेम गर्नुभयो भने के हुन्छ? तपाईँलाई इन्फेक्सन हुन्छ, तपाईँलाई एड्स लाग्न सक्छ। त्यो तपाईँलाई जोलाई प्रेम गरिराख्नु भएको छ उसलाई पनि सिफिलिस हुन सक्छ, एड्स लाग्न सक्छ। अहिले हामी यो देशमा के गरिरहेका छौँ एकचोटि विचार गर्नुहोस्। कन्डम जस्ता नेताहरू जो बारम्बार असफल भइसके, यस्ता नेताहरूलाई हामी बारम्बार भोट दिएर यिनै दलाल, यिनै बिचौलिया, यिनै ठगहरूलाई हामी बारम्बार यिनीहरूलाई सत्तामा लगिरहेका छौँ। हाम्रो आइक्यू लेभल यसै विश्वमा लोएस्ट भनिएको होइन, वास्तवमै हाम्रो आइक्यू लेभल लोएस्ट छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्नुपर्छ। देउबा, ओली, प्रचण्डहरू यी त कन्डमभन्दा पनि झुर भइसकेका नेता हुन् नि, कतिपटक असफल भइसके। यस्तो नेताहरूलाई तपाईँ बारम्बार भोट दिएर फेरि जिताउनुहुन्छ, यिनीहरूले नि यो देशमा परिवर्तन गर्छन् भन्ने तपाईँ हामी विश्वास गर्छौँ भने हामीभन्दा लोएस्ट आइक्यू भएको जनता यो देशमा अर्को को, यो संसारमा को हुन सक्छ? साँच्चै भन्ने हो भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन अनि केशर बहादुर विष्टहरू त मिल्नुपर्ने हो नि त राजावादीहरूले, तर उहाँहरू किन मिलिराख्नु भएको छैन? कसले मिल्न दिएको छैन? उहाँहरू त्यो शक्ति नै मिलिराखेको छैन भने अनि भोलि भोटमा, भोलि चुनावमा उहाँहरूकै, भोलि चुनावमा त दुर्गा प्रसाईले पनि पार्टी त खडा गर्नु नै पर्छ, नभए त हामीले अहिले विद्रोह गरेर यिनीहरूलाई निकाल्न त जनता तपाईँको बिचमा आएको छैन। आउँछ जनता, तर विद्रोह गर्नलाई धेरै कुराहरू चाहिन्छ। विद्रोहको लागि जनता निस्कनको लागि जनताभित्र उकुस मुकुस एउटा डरलाग्दो वातावरण बन्नुपर्छ। अब मेरो भविष्य छैन भनेर जनतालाई लाग्नुपर्छ। जनतालाई अझै पनि एउटा आशा छ, म विदेशमा गएर पैसा कमाएर ल्याएर मेरो छोराछोरी पाल्छु भन्ने। अब युद्ध हुँदैछ मिडल इस्टमा, त्यहाँ परमाणु बम पड्किन सक्छ। इरान र इजरायलको युद्ध भनेको थर्ड वर्ल्ड वार हुन्छ। त्यो थर्ड वर्ल्ड वार भयो भने त्यहाँका नेपालीहरू सबै सुरक्षाको कारणले मात्र होइन, भोकभोकै मर्ने पोजिसन आउँछ त्यहाँ बसिरह्यो भने। ती सबै यहाँ फिर्ता आउनेछन्। ती फिर्ता आइसकेपछि हामीले धान चामल त रोप्न छोड्यौँ, किनेर खाने, हामी भोकै पर्छौँ। ती भोका जनताहरू अनि सडकमा निस्किँदाखेरि अनि विद्रोह हुन्छ।
अनि यस्ता सत्ता धेरै ढल्न सक्छन्। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। यो बुझेनौँ भने हामी अझै पछि पर्दै जान्छौँ। अब मान्छेहरूले सुझाव दिने मान्छेको त खाँचो हुँदैन। अब दुर्गा प्रसाईलाई मैले सुझाव दिएँ भने मलाई पनि भन्लान् फेरि कहाँको विद्वान बनेछ फेरि भन्लान्, तर मेरा सुझाव चाहिँ छन्। फेरि दुर्गा प्रसाईले योद्धा नै हुने हो, यो देशलाई लिड नै गर्ने हो, साँच्ची नै हो भने उहाँले म गणेशमान सिंह बन्छु भन्ने पहिला हिम्मत गर्नुपर्छ। अर्थात् यो विद्रोह सफल पारौँ, विद्रोह सफल भइसकेपछि म कुनै पनि हालतमा राजनीतिमा रहन्न, मलाई पद चाहिँदैन। मलाई अहिले भनेको छ नि त प्रधानमन्त्री दुर्गा प्रसाई होइन, प्रधानमन्त्री प्रधानमन्त्री म बन्दिनँ, विद्रोह सफल पारौँ, यो विद्रोह सफल पारेर यो पुरानो सत्ता डाइपरलाई फेरौँ भन्ने हिम्मत उहाँले गर्नु पर्यो। त्यो रियुज नगरौँ, त्यो कन्डम झाडीमै फालिरहौँ अथवा अब त झाडीमा पनि होइन डस्टबिनमा फाल्नुपर्छ, त्यहाँ फालौँ भन्ने हिम्मत गर्नु पर्यो। एक दोस्रो कुरा, उहाँले बौद्धिकहरूलाई गाली गर्नु भएन, यी बौद्धिकको काम छैन भन्नु भएन। बौद्धिक भनेको जहिले पनि काम लाग्छ। तपाईँको दुर्गा प्रसाईको विरुद्धमा कुनै बौद्धिकले बोलेन भने पनि त्यो उहाँको समर्थन हो क्या, विरुद्धमा बोलेन भने। बौद्धिक हतपति आउँदैन। बौद्धिकलाई आउनको लागि वातावरण धेरै कुराले प्रभाव पार्नुपर्छ, उसलाई अलिक इन्टेलेक्चुअल खालको कुराहरू आउनुपर्छ, लोकतन्त्रको कुरा आउनुपर्छ। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिल्यै भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेको छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिल्यै पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिल्यै पनि उग्र वामपन्थी हुँदैन। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिल्यै भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेको छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिल्यै पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिल्यै पनि उग्र वामपन्थी हुँदैन। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिल्यै भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेको छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिल्यै पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिल्यै पनि उग्र वामपन्थी हुँदैन।